नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। विभिन्न दलका नेताहरूले प्रतिपक्षीलाई संवाद मार्फत नै सहमतिमा ल्याई संसद सञ्चालन गर्न सभामुख अग्निप्रसाद सापकोटालाई सुझाव दिएका छन्। संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको सर्वदलीय बैठकमा दलका नेताहरूले एमाले सहितको अर्को बैठक राखेर मतभेद अन्त्य गर्दै संसद सञ्चालन गर्न सभामुख सापकोटालाई सुझाव दिएका छन्। संसदमा देखिएको गतिरोध अन्त्यका लागि सभामुखले सर्वदलीय बैठक आह्वान गरेका थिए भने एमाले नै बैठक बहिष्कार गरेको थियो। एमाले नै संसद अवरुद्ध गरेको र सर्वदलीय बैठकमा पनि सहभागी नभएकाले कुनै ठोस निष्कर्ष निस्कन नसकेको राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले जानकारी दिइन्। उनले एमाले सहित पुनः बैठक राखेर सहमति खोज्न सुझाव दिएको बताएकी छिन्। बैठकमा संसदमा जारी अवरोध खुलाउनका लागि अधिकतम पहल गर्ने सभामुखले बताएको पौडेलले बताइन्।
त्यो निष्कर्षमा लैजानको निम्ति सबैभन्दा ठुलो कुरा प्रतिपक्ष जोसित सम्बन्धित थियो, त्यो प्रतिपक्षको लिडरहरू नै नआइदिनु भएको हुनाले यसको वास्तविक निष्कर्षमा पुग्नको निम्ति सकिँदैन भन्ने कुरा एउटा निष्कर्ष त्यो थियो। सभामुखजीले धेरै पहल गर्नुभएको र पहल गर्दा गर्दै पनि आज पनि बिहान पनि एक एक घन्टासम्म उहाँले हटलाइनमै फोन गर्दा पनि स्विच अफ भएर सम्पर्क नभएर आउन नसकेको कुराहरू आयो र मान्य मन्त्रीजी, कानुन मन्त्रीजीले पनि के स्पष्ट गराउनु भयो भने उहाँले पनि पहल गरेर हटलाइनमै कुरा गर्दाखेरि पूर्व सभामुख मान्य सुभाष नेमाङजीले भन्नुभयो अरे अध्यक्षजीले अहिलेको आजको बैठकमा उपस्थित नहुने भन्ने निर्देशन गर्नुभएको छ भनेर हामी आउन सक्दैनौँ भनेर भन्नुभयो भन्ने कुरा रिपोर्टिङ भएको थियो।
यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले बैठकमा एमाले सहभागी नभएका कारण बिना निष्कर्ष टुङ्गिएको जानकारी दिए। एमालेसँग फेरि पनि संवादको प्रयास गर्नुपर्ने सुझाव रहेको उनको भनाइ छ।
भने कि यो त पहिलाचोटि होइन, योभन्दा अगाडि 59 दिनसम्म पनि संसदको बैठक अवरुद्ध भएको थियो। यो त भर्खर 2-3 दिन भएको छ। सभामुखले भन्नुभयो कि म प्रयास गर्दै थिएँ र फेरि पनि म प्रयास गरिरहन्छु।
सभामुखको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्दै प्रमुख प्रतिपक्षी एमाले संघीय संसदको अधिवेशन चालु भएदेखि नै दुवै सदनमा अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाले लोकसेवा आयोग विधेयक 2075 बहुमतले पारित गरेको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका हुन्। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले कार्यसूची अघि बढाउँदा एमालेका सांसदहरूले उठेर विरोध गरेका थिए। एमालेकी सांसद कोमल ओलीले सभामुखले सांसद पदको दुरुपयोग गरेको आरोप लगाउँदै अहिलेकै अवस्थामा सदनको काम कारबाही अघि बढ्न नसक्ने बताएकी थिइन्। सभाध्यक्ष तिमिल्सिनाले भने प्रतिनिधि सभामा उठेका विषयलाई लिएर राष्ट्रिय सभामा अवरोध गर्नु उचित नभएको बताउँदै सदनको औचित्य र गरिमालाई कायम राख्न सांसदहरूलाई आग्रह गरेका थिए।
मैले बारम्बार भन्ने गरेकै छु कि प्रतिनिधि सभामा जे विषय उठेको छ राष्ट्रिय सभामा त्यसलाई प्रवेश नगरौँ। हामी यसलाई नियमित चलाएर यसको औचित्यता गरिमालाई अझ उच्च बनाउने कुरामा सबैले सहयोग गरौँ। म यो आग्रह गर्न चाहन्छु। माननीयहरूलाई म बस्नको लागि आग्रह गर्दछु।
त्यसपछि राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले कार्यसूची अघि बढाएका थिए। बैठकले पूर्व सदस्य रुक्मा शमशेर जबराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 30 गते बिहान 11 बजे बस्नेछ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लागू हुन नदिने बताएका छन्। सोमबार काठमाडौँको खुला मञ्चमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै विप्लवले एमसीसी सम्झौता नेपालको स्वाधीनता र सार्वभौमिकताको विरोधमा रहेको भन्दै यसलाई लागू गर्न नदिने बताएका हुन्। उनले अमेरिकाले नेपालमा आफ्नो स्वार्थ पूर्तिका लागि एमसीसी पारित गर्न दबाब दिएको उल्लेख गरेका छन्। उनले एमसीसी जबरजस्ती पास गर्न खोजिए राको बाल्ने चेतावनी दिए। पैसाले मात्र विकास नहुने भन्दै विप्लवले एमसीसीले देश विकास हुन्छ भन्नु मूर्खता भएको बताएका छन्। उनले एमसीसीका विषयमा मान्छेलाई भार्ने प्रयास भइरहेको र नेपाली जनताले यो कुरा बुझेको पनि बताए। उनले कुनै पनि हालतमा नेपाली जनतामाथि एमसीसी थुपार्न नदिने धारणा व्यक्त गरेका छन्।
घर पनि हाल्नै पर्ने जबरजस्ती, तपाईँले हाल्नै पर्छ भन्ने के तर घर चाहिँ यस्तो हुनुपर्छ, तपाईँ हिँडेको रेकर्ड पनि मलाई चाहिन्छ, तपाईँ बस्ने ठाउँ पनि मलाई देखाउनुपर्छ, हुँदा हुँदा तपाईँको बेड पनि मलाई देखाउनुपर्छ भन्न थालेपछि त्यो घर है भन्नुहुँदैन तपाईँ। त्यस्तो घरभन्दा बरु रुखको बुढा मुनि सुतिन्छ भन्ने आउँछ भन्नुहोस् न। त्यसैले कुरा के हुन्छ भन्नुहुन्छ भने एमसिसी आर्थिक मामिला मात्रै होइन। एमसिसीसँग हामी के देख्दैछौँ भने अगाडि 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 50 करोड, पछाडि पछाडि M16 आउनु बेर छैन। यहाँ राम्रोसँग यहाँ ध्यान दिन जरुरी छ, होइन? अमेरिकी सरकारको कानुन यहाँ आउँदैछ। यदि हामीले यस्तो कुरालाई ध्यान दिएनौँ भने एक दिन यस्तो हुनेछ, 50 करोड होइन 50 अरब डलर तिर्दाखेरि पनि नेपाली जनता ऋणबाट मुक्त नहुने स्थिति आउन सक्छ। त्यसैले यो सम्झौता, यो जनतामाथि लादिने सम्झौतालाई हामीले कदापि स्वीकार्नु हुँदैन। त्यसैले म युवा साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामी यहाँ लड्दै यहाँसम्म आएका छौँ, अब तपाईँहरूको जिम्मा पनि आउँदैछ।
यस्तै विरोध सभामा नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी सम्बन्धी बहसमा बुद्धिजीवीहरूले युरेनियम कब्जा गर्ने लेखेको कहाँ छ भन्दै प्रश्न गरेकोमा अचम्म लागेको तर्क गरे। उनले नेपालको राष्ट्रिय स्वाधीनताका विषयमा कुनै सम्झौता गर्न नहुने बताएका छन्। त्यस्तै विरोध सभामा सहभागी अन्य दलका नेताहरूले एमसीसीको चर्को विरोध गरेका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको क्रियाशील सदस्यता वितरणदेखि वडा अधिवेशनसम्म धाँधली र षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। कांग्रेस सिन्धुपाल्चोकले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले पार्टीको विधान, विधि र पद्धतिलाई मिल्काएर 5 वर्षसम्म महाधिवेशन गर्न नचाहने पार्टी नेतृत्वले धाँधली र षड्यन्त्र गरेको आरोप लगाएका हुन्। उनले नेताको सत्ता लिप्साका कारण नै कांग्रेस कमजोर भएको आरोप लगाए। उनले नेताको सत्ता लिप्साका कारण नै कांग्रेस कमजोर भएको आरोप लगाए। सत्ता र शक्तिको दुरुपयोग गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरा लगायत कतिपय वडा अधिवेशन भएको र त्यो आफूहरूलाई मान्य नहुने उनले बताएका छन्।
परिणामस्वरूप आज चाहिँ डडेलधुरामा पनि आज सभापतिजी, हाम्रो केन्द्रीय सभापतिजीकै जिल्लामा त्यो किसिमको अवस्था भएको छ कि त्यहाँको पार्टी जिल्ला कमिटीलाई, त्यहाँका नेताहरूलाई सबैलाई एकातिर लगाएर पुलिस र प्रशासनको तागतमा त्यहाँ चाहिँ तथाकथित वडा क्षेत्रीय वडा अधिवेशन भयो भनेर चाहिँ नि त्यहाँ नाटक रच्न खोजिएको छ। हामी त्यसलाई मान्दैनौँ, हामी त्यसको विरुद्धमा यो चाहिँ नि चुनाव यस्तो हुन हुँदैन। यसरी धाँधलीको प्रपञ्च रच्न, यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर यो नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई यो सुहाउँदैन।
उनले पार्टीलाई लोकतन्त्रको बाटोबाट विचलित हुन नदिने प्रतिबद्धता व्यक्त गरे। 14औं महाधिवेशनले पार्टीलाई लोकतान्त्रिकरण गर्ने उनको भनाइ छ। नेपालमा सोमबार थप 1486 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,532 PCR परीक्षणका क्रममा 1149 जना र 4007 एन्टिजेन परीक्षणका क्रममा 337 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,65,343 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। हालसम्म 10,965 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यस्तै थप 1260 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,40,717 संक्रमित निको भएका छन्। अहिलेसम्म 26,630 सक्रिय संक्रमित आइसोलेसनमा र 262 जना क्वारेन्टिनमा छन्। उज्बेकिस्तान जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार महिला टोलीलाई विदाई गरेको हो। एएफसी महिला एसियन कप 2022 छनौट प्रतियोगिताका लागि नेपाली टोली उज्बेकिस्तान जान लागेको हो। नेपाली टिम टर्कीको इस्तानबुल हुँदै उज्बेकिस्तान पुग्नेछ। विदाई कार्यक्रममा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली टिमले 100% नतिजा निकाल्ने विश्वास व्यक्त गरे। बङ्गलादेशसँग भएको मैत्रीपूर्ण खेलले खेलाडीमा मनोबल बढेको उनको भनाइ छ।
अब आउने दिनहरूमा जसरी तपाईहरूले चाहिँ महिला अन्तर्राष्ट्रिय खेलमा मलेसियामा, थाइल्यान्डमा भएको खेलहरूमा, त्यस्तै भारतमा भएको खेल, किर्गिस्तानमा भएको खेल जस्तै अब उज्बेकिस्तान सेन्ट्रल एसियामा फेरि तपाईँहरू जाँदै हुनुहुन्छ। त्यहाँ पनि दुईवटा खेलमा चाहिँ 100% नतिजा निकाल्नको लागि चाहिँ तपाईँहरू सफल हुने मैले विश्वास लिएको छु। र त्यसकै तयारी स्वरूप हामीले हिजो बङ्गलादेशसँग दुईवटा फ्रेन्डली म्याच खेल्यौँ र त्यो फ्रेन्डली म्याचले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, खेलाडी बहिनीहरूमा अलिकति कन्फिडेन्स लेभल बढेको पनि मैले अनुभव गरेको छु।
उज्बेकिस्तानको जेआर स्टेडियममा हुने छनौट खेलमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ पनि रहेका छन्। नेपालले फिलिपिन्ससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्ने बताइएको छ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 मा हुनेछ। अफगानिस्तानमा तालिबानी समूहले छात्रालाई पनि अध्ययनका लागि विश्वविद्यालय जान अनुमति दिने निर्णय गरेको छ। तालिबानको सत्ता आएपछि छात्रालाई विश्वविद्यालय जान प्रतिबन्ध लगाउने आशंकाका बीच उनीहरूले विश्वविद्यालय जान दिने बताएका हुन्। तर एउटै कोठामा छात्रा र छात्रालाई सँगै राख्न भने नपाइने तालिबान सरकारले जनाएको छ। विश्वविद्यालयहरूमा महिलाहरूलाई पुरुषहरूभन्दा छुट्टै राख्न तालिबान सरकारका नयाँ शिक्षा मन्त्रीले निर्देशन दिएका छन्। विश्वविद्यालयमा छात्रालाई पनि जान दिने निर्णयलाई तालिबानले यसअघि सन् 1996 देखि 2001 सम्मको शासन व्यवस्थाभन्दा लचक हुने संकेतका रूपमा लिएको छ। अघिल्लो शासनकालमा अफगानिस्तानमा महिला र बालबालिकाहरूलाई विद्यालय र विश्वविद्यालय जान प्रतिबन्ध लगाइएको थियो। विश्वविद्यालयहरूमा लिङ्गका आधारमा पोसाक सम्बन्धी नयाँ नियम लागू पनि गरिने तालिबानले जानकारी दिएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।